धन्यवाद समयका लागि मान्य सभामुख महोदय। मान्य आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले आगामी आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य, सिद्धान्त, प्राथमिकता र प्रमुख नीतिहरू सभामा छलफलका लागि पेश गर्नुभएको छ। सदनमा भएका छलफललाई सम्बोधन हुने गरी सरकारले बजेट ल्याउनेछ भन्ने उद्देश्यका साथ यो छलफल गरिएको छ भन्ने विश्वासका साथ सोही बमोजिम मैले केही सुझावहरू राख्ने अनुमति चाहन्छु। बजेटका सिद्धान्त, उद्देश्य देशको संविधान बमोजिम र कानुनभन्दा बाहिर नभई सोही बमोजिम नै हुने हुँदा यसमा केही छुट्टै छलफल गर्नुपर्ने मैले देखिराखेको छैन। नीति र प्राथमिकतामा कतिपय राम्रा कार्यक्रमहरू समेटेर मान्य अर्थमन्त्रीले दस्तावेज पेश गर्नुभएको छ, यसको लागि उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। बजेट निर्माणमा सरकारले लिने नीति र प्राथमिकता महत्त्वपूर्ण हुने भएकाले असफल कार्यक्रम तथा बजेट कार्यान्वयन नहुने क्षेत्रमा बजेट लक्षित नगर्न सरकारलाई सुझाव दिन चाहन्छु। बजेट व्यक्तिकेन्द्रित, व्यक्तिको कल्पना र सपनामा लक्षित हुनु हुँदैन। मान्य सभामुख महोदय, सरकारले अधुरा आयोजनाहरूलाई क्रमागत आयोजनाका रूपमा नलिने नीति जुन लिएको छ, यो वास्तवमा एकातिर हेर्दा राम्रो पनि देखिन्छ र अर्कोतर्फ हेऱ्यो भने यसले सरकारको हालसम्मको खर्चको उपयोगिता सिर्जना गर्दैन। त्यसैले कतिपय अत्यावश्यक अधुरा आयोजनाहरूलाई क्रमागत रूपमा लिई सरकारको खर्चको प्रभावकारिता बढाइयोस्, सरकारको हालसम्मको लगानी खेर जान नदिई प्रतिफलमा जोड दिनका लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। ठुला र छिटो प्रतिफल प्राप्त हुने आयोजनाहरूमा रकम विनियोजन गर्न सरकारलाई ध्यान केन्द्रित गराउन चाहन्छु। यो अहिलेको सरकारले यो विषयलाई प्राथमिकतामा राखेको पनि हामीलाई अनुभूत भएको छ। खास गरी कर्णालीमा हिजो मात्रै सङ्घ सरकारले जडीबुटीको हब बनाउने गरी बजेट ल्याएको छ र हामीले भन्ने गरेका छौँ कर्णालीमा चाहिँ कामभन्दा पनि यहाँको चर्चा बढी हुने गरी बजेटहरू तर्जुमा हुने गर्छन्। तथापि पनि हामी प्रदेश सरकारले जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी कर्णालीको जडीबुटीको भ्यालु एड गरी निर्यात गर्नेतर्फ यो नीति, कार्यक्रम र बजेट लक्षित भयो भने यसको एउटा प्रभावकारिता रहन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामी यो महत्त्वपूर्ण छलफलमा समावेश हुँदै गर्दा म एकपटक स्मरण गर्न चाहन्छु, अहिले मुलुकमा खास गरी युवा र तमाम नागरिकहरूमा व्यवस्थाप्रति, दलहरूप्रति र सरकारहरूप्रति निराशा, कुण्ठा पैदा भइराखेको बेलामा सङ्घीयताको हामी आज असल कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने बखतमा जब कर्णाली प्रदेशको सरकारको पूर्व बजेटको छलफलमा छौँ, यो कर्णाली सधैँ विकट, कर्णाली सधैँ अभाव, रोगभोगको एउटा उपमा पाएको प्रदेश, यो बेलाको बजेटको निर्माणले यहाँ पूर्व छलफलले अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्छ भन्ने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। यति बेला कर्णालीको हाम्रो भूगोल सुहाउँदो, कर्णालीको आवश्यकता हेरिकन कर्णालीमा खास गरी बजेट तर्जुमा हुने, कार्यान्वयन नहुने जे पक्ष छ यसलाई नियन्त्रण गर्ने गरिकन र जुन बजेट कार्यक्रममा आउँछ त्यो बजेट हुबहु कार्यान्वयन हुने गरिकन सरकारले आजसम्मका सबै खालका बजेट प्राथमिकताहरूलाई हेरिकन आगामी बजेटलाई तर्जुमा गरोस् भन्ने कुरा पनि म सुझाव राख्न चाहन्छु। खास गरी हामी कर्णाली धार्मिक पर्यटनकै हिसाबले अर्थ राख्ने एउटा देवभूमिभित्र छौँ। हामी हुम्लामा कैलाशको प्रवेशद्वार होस् या खार्पुनाथ, मुगुको छायानाथ होला या जुम्लाको चन्दननाथ या दैलेखको ज्वालादेखि हाम्रो यो सुर्खेतको देउती बजै अथवा यो चाहिँ काँक्रे बिहार, पञ्चपुरी, हाम्रो चाहिँ के छ भने सल्यानको छत्रेश्वरी, खैरबाङ, रुकुमको डिग्रे साई कुमारी, जाजरकोटको कफल्ला मास्टर लगायतका थुप्रो चाहिँ छ। यसलाई धार्मिक पर्यटनसँग यहीँनिर नजिक उत्तर प्रदेशका धर्मगुरुहरू र उत्तर प्रदेशबाट हिन्दूमा आस्था राख्ने, विभिन्न चाहिँ धर्ममा आस्था राख्ने, धार्मिक विश्वासमा जोडिएका धार्मिक पर्यटनहरूलाई नेपाल अथवा यो प्रदेशभित्र भित्र्याउन सक्यौँ भने आर्थिक पहुँचको वृद्धि हुन सक्छ। यसतर्फ पनि बजेटले एउटा नीति अवलम्बन गरोस् भन्ने राख्न चाहन्छु। पर्यटनको कुरा त हामी उठाइराख्छौँ, तर पर्यटनको हिसाबले स्पेसिफिक कार्यक्रम के हो कर्णालीमा खास पर्यटन प्रवर्धनका लागि र यो पर्यटनबाट हामीले व्यवसाय आम्दानी गर्नका लागि के कुरा छ स्पेसिफिक गरेर एउटा नीति र कार्यक्रम तर्जुमा गर्न म आग्रह गर्न चाहन्छु। र खास गरी सरकारले निजी क्षेत्रको लगानीका बारेमा बारम्बार हामी कुरा उठाउँछौँ।
महत्त्वपूर्ण दस्तावेजहरू ल्याउँछौँ, हेर्दाखेरि सुन्दर दस्तावेज पनि हुन्छन्, तर निजी क्षेत्रले कर्णालीभित्रमा लगानी गर्न सक्ने स्पष्ट एउटा कार्यक्रम, स्पष्ट नीति ल्याइकन निजी क्षेत्रको लगानीलाई आकर्षण गर्नका लागि यो बजेटले नीति अख्तियार गरोस् भन्ने पनि सुझाव राख्न चाहन्छु। र मजौला खालका उद्योगहरू जो कर्णालीमा सञ्चालन भइराखेका छन्, हुनेछन्, कर्णालीकै कच्चा पदार्थ युज गरेर सञ्चालन गरिने खालका मजौला खालका उद्योगहरूलाई टिकाउनका लागि, स्थापना गर्नका लागि, सञ्चालन गर्नका लागि सरकारले सहुलियत कर्जाको व्यवस्थाका लागि बजेटमा सम्बोधन गरोस् भन्ने म चाहन्छु। जो कुरा र मेटेरियल टोटल कर्णालीकै युज होस्, त्यो खालको एउटा बरु क्राइटेरिया बनोस्। हामीले कृषिमा ब्याजमा अनुदान जे कार्यक्रम दिएका थियौँ त्यसमा निरन्तरता दिइकन अझ यसलाई चाहिँ कृषकहरूको ध्यान आकर्षण गराउनका लागि सरकार चाहिँ अघि बढोस् भन्ने कुरा राख्न चाहन्छु। र खास गरी कर्णालीको शिक्षा र स्वास्थ्यका क्षेत्रमा नागरिकले देख्ने र महसुस गर्ने गरी सरकारले लगानी गर्न नसकेको हो कि भन्ने अनुभूत छ। यतातर्फ शिक्षाका क्षेत्रमा र स्वास्थ्यका क्षेत्रमा छुट्टा छुट्टै क्याटेगोराइज बनाइकन छुट्टै नीति लिइकन प्रदेश सरकारको आफ्नै कार्यक्रम जनताले महसुस गर्ने गरी ल्याउनका लागि सरकारलाई सुझाव दिन चाहन्छु। जलस्रोतको क्षेत्रमा पनि थुप्रै सम्भावना बोकेको क्षेत्र हो। म दुःखका साथ भन्छु, हिजो ल्याएको बजेटमा न नलसिंहघाट, न जगदुल्ला, न अपर कर्णाली, न फुकोट कर्णाली कसैको पनि नाम तोकिएर बजेट इन्डिकेट गरिएको छैन। त्यसरी चाहिँ कार्यक्रम बन्ला जस्तो मलाई लाग्दैन। तर त्यति ठुलो आयोजना नभए पनि कर्णालीभित्रको जलविद्युत उत्पादन र यसको सही सदुपयोगका लागि कर्णाली सरकारको धारणा, दृष्टिकोण र नीति के हो भन्ने कुरामा हामी स्पष्ट भइकन अगाडि बढ्न पनि जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। करको हिसाबले हाम्रो आयको स्रोत एकदमै कम छ। करको दायरा बढाउनका लागि व्यापक छलफल गरौँ र करको दायरालाई वृद्धि गरौँ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुखज्यू, आजको समस्या भनेको रोजगारीको, युवाहरूलाई खास गरी प्रत्यक्ष रूपमा रोजगारीमा संलग्न गराइकन आज खाडी मुलुक र तेस्रो मुलुकमा कतै युवा नजाने, आफ्नो घर अगाडि बढिकन कर्णाली सरकारले ल्याएको कार्यक्रमको महत्त्वलाई आत्मसात गरिकन आफ्नो परिवारसँगै बसेर कम्तीमा पनि केही हजार युवाहरूले कार्यक्रममा भाग लिकन रोजगारी सिर्जना हुने खालको प्रष्ट नीति र कार्यक्रम ल्याउन जरुरी छ। गत वर्षको सरकारले ल्याएको अथवा अघिल्लो वर्ष चालु वर्षमा ल्याएको कर्णाली समृद्धिको कार्यक्रम हामीले सञ्चालन गर्न सकेनौँ नीति निर्माण नभएकै कारणले। यस्तै प्रकृतिका यस्तै मोडलका महत्त्वपूर्ण कार्यक्रम जसले युवाहरूलाई विदेशीबाट जोगाउन सक्छ त्यसतर्फ बजेट प्रष्टसँग बोलोस् र त्यो खालको नीति बनोस् भनेर म सुझाव राख्न चाहन्छु। मान्य सभामुख महोदय, कर्णालीभित्रका खास गरी गरिबहरू उपचारका लागि क्यान्सर, मृगौला, मुटु रोगदेखि मेरुदण्डका थुप्रै बिरामीहरू छन्। यी बिरामीहरू प्रदेश अस्पतालमा आएर थुप्रिएका हुन्छन्। मान्य सदस्यहरूलाई फोन आएको हुन्छ, उपचारको कुनै विकल्प हुँदैन। त्यसकारणले सरकारले कम्तीमा पनि जटिल रोगहरूको उपचारका लागि न्यूनतम 1 लाख 2 लाखसम्म गरिबहरूलाई, असहायहरूलाई सहयोग गर्ने नीतिका साथ बजेटमा यकिन गरेर त्यो कार्यक्रम ल्याओस् भन्ने म राख्न चाहन्छु। यो कर्णालीका नागरिकलाई प्रत्यक्ष रूपमा राहत पुग्ने कार्यक्रम हो। यो खालको कुरा चाहिँ यो बजेटमा नीतिका रूपमा तय गरिकन यहाँ चाहिँ समेटियोस् भन्ने कुरा राख्न चाहन्छु। अरू कुरा माननीय मुख्यमन्त्री, माननीय अर्थमन्त्रीज्यूले देखिने र महसुस हुने कार्यक्रम तय गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ, विश्वास राखेका छौँ। हामी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुनका नाताले कर्णाली सुहाउँदो, कर्णालीका नागरिकले महसुस गर्ने र देख्ने गरी, तुरुन्त कार्यान्वयन हुने गरी, परिणाम दिने गरी आउने बजेटका पक्षमा सकारात्मक सुझावका लागि हामी यहाँहरूका बीचमा रहनेछौँ भन्ने कुरा राख्न चाहन्छु। बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।